नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। दर्शकवृन्द, संघीय संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमित बैठक बस्न थालेको छ। नेपालको संविधान 2072 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्था परिकल्पना गरेको छ। प्रतिनिधि सभालाई तल्लो र राष्ट्रिय सभालाई माथिल्लो सदनका रूपमा लिइन्छ। संविधानको धारा 83 बमोजिम प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको संघीय व्यवस्थापिका रहेको छ, जसलाई संघीय संसद भनिन्छ। जस अन्तर्गतको तल्लो सदन अर्थात् प्रतिनिधि सभामा विभिन्न दलका शीर्ष नेताले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा निकै जिम्मेवार र शालीन देखिएका संसदमा प्रतिनिधित्व गर्ने दलका नेताले राजनीतिक क्रान्ति अन्त्य भएको भन्दै अब समृद्धि र स्थायित्वको मुद्दामा सँगसँगै अघि बढ्ने प्रण गरेका छन्।
संघीय संसदको बैठकमा विभिन्न दलका नेताले मुलुकको समृद्धि, संविधान संशोधनको एजेन्डा र आवश्यकता तथा द्वन्द्वकालीन एजेन्डामा जोडिएका विषयमा केन्द्रित बन्नुपर्ने मुलुकको आवश्यकता उठान गरेका छन्। सोमबारदेखि सुरु भएको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै शीर्ष नेताहरूले मुलुकका अघिल्तिरका तत्कालीन तथा दीर्घकालीन चुनौती र आवश्यकताहरू इङ्गित गरेका हुन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक विकास र समृद्धिको लडाईँमा होमिएको भन्दै राजनीतिक लडाईँले सफलता पाइसकेको र अब विकास र समृद्धिको लडाईँमा सहमतिका साथ अघि बढ्नुपर्ने बताएका छन्। स्थायित्व, विकास र समृद्धिका लागि फेरि पनि ठूला ठूला परिवर्तनमा जस्तै सबै राजनीतिक दल सँगै उभिनुपर्ने प्रचण्डको भनाइ छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधनका लागि राजनीतिक छलफल अघि बढाइसकेको स्मरण गर्दै प्रचण्डले पदका लागि अनावश्यक चलखेल गर्ने संस्कृति बदल्न र राष्ट्र तथा जनताका लागि त्याग गर्न नेताहरूसँग अपील समेत गरे।
संविधान घोषणापछि यसको कार्यान्वयनको चुनौती थियो, मानिसहरूलाई आशंका थियो, साँच्चै यो कार्यान्वयन होला, साँच्चै निर्वाचन सम्पन्न होला त नयाँ संविधान अनुसार भन्ने प्रश्न पनि थियो। सभामुख महोदय, यो प्रश्नको जवाफ पनि हामी सबैले मिलेर दियौँ। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति र समझदारीबाट नै दियौँ। औचित्यका आधारमा संविधान परिमार्जन हुँदै जानेछ भनेर भनिएको छ र संविधानले राजनैतिक मुद्दा सम्बोधन गर्नको लागि विद्रोह गरिराख्नु पर्ने, फेरि क्रान्ति र आन्दोलन गरिराख्नु पर्ने ठाउँ छोडेको छैन। संविधान भित्रैपट्टिबाट जनभावना अनुसार यसलाई गतिशील दस्तावेजको रूपमा समृद्ध गर्दै लैजाने, परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने आधारभूत मान्यता स्थापित गरिएको छ, जुन कुरा योभन्दा पहिलाका नेपालका कुनै पनि संविधानमा थिएन। पहिलोचोटि त्यस्तो कुरा गरिएको छ।
बैठकमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सशस्त्र युद्धमा भएका घटनाको छानबिनका लागि गठित दुई आयोगको काम चाँडो सम्पन्न गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको कामलाई पूर्णता दिनुपर्छ। नेता नेपालले भने पुराना कुराहरूमा अल्झिने अब समय छैन। देश विकासको पहिलो शर्त दिगो शान्तिलाई बनाइनुपर्छ। मुलुकमा लामो राजनीतिक संक्रमण अन्त्य भई शान्तिको आधारशिला तयार भइसकेको भन्दै नेता नेपालले त्यसमा टेकेर राजनीतिक स्थिरता र स्थायित्वको बाटो पहिचान गर्नुपर्ने बताएका छन्।
तर अहिले नै आत्तिएर अत्तालिएर सुरुदेखि नै विरोध गर्छु र सुरुदेखि नै हनीमुन पिरियड पनि बिताउन दिन्न भन्न थाल्ने हो भने फेरि त्यसको बुमेराङ गर्छ, त्यसको परिणाम आफैले भोग्नुपर्ने हुन्छ। त्यसो हुनाले सम्माननीय सभामुखज्यू, यी सबै हाम्रा विगतका अनुभवहरू हुन्, त्यसलाई ध्यानमा राखेर अगाडि बढ्नु जरुरी छ। हाम्रो लामो समयदेखि यो संसदीय अभ्यास गर्दै आएका छौँ र लामो समयदेखि संसदीय अभ्यास गर्ने क्रममा अनुभव पनि हासिल गरेका छौँ। अब लडाइँ झगडा, अब बन्द हडतालको युग समाप्त भयो। अब शान्तिपूर्ण ढङ्गले आर्थिक विकासको बाटोमा अघि बढ्नुपर्ने नयाँ चरणमा देश प्रवेश गरेको छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीले यो देशलाई कसरी अघि बढाउने यस कुरामा विशेष चिन्ता गर्नुपर्ने आवश्यकता छ।
नेता नेपालले जित्नेले पनि अहंकार राख्न नहुने र चुनावमा हार्नेले पनि सुरुदेखिकै असहयोगी व्यवहार देखाउन नहुने भन्दै रचनात्मक विपक्षीको अपेक्षा राखेको बताए। सँगै संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेपाली कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधनका लागि मधेस केन्द्रित दलहरूसँग छलफल अघि बढाएकोमा खुसी व्यक्त गर्दै संविधान संशोधनको प्रश्नमा नेपाली कंग्रेसले सहयोग गर्ने स्पष्ट पारेका छन्। आफ्नो नेतृत्वको सरकारले संविधान संशोधन विधेयक ल्याउँदा राष्ट्रहित विपरीत भएको भन्दै एमाले अवरोध गरेको प्रसङ्ग जोड्दै देउवाले संशोधन प्रक्रिया र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
हामी विपक्षी पार्टीको रूपमा हामीले खेल्ने भूमिका खेल्ने छौँ, तर हामी विरोध गर्ने विरोध हामी कहिले गर्ने छैनौँ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, प्रजातन्त्र लडेको पार्टी हो, प्रजातन्त्रको सुध्रिनका लागि र आर्थिक विकासका लागि लागिरहने पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसले यसै कुरामा पुरा पुरा सहयोग गर्ने, यिनै कुराको लागि स्थायी गर्नका लागि हामीले लडाइँ लड्ने हो, यहाँ लाग्ने हो। यसमा चाहिँ म के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई हामी पुरा पुरा हाम्रो सहयोग हुनेछ र सत्ता पक्षले सरकारमा रहनेले पनि कसरी काम गर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो भूमिका वाचडग जस्तो पनि हो।
बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरीलाई संसदको बैठकमा भाग लिन आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरे। हिन्दी भाषामा सम्बोधन गरेका नेता महतोले जनताको अभिमतले अत्याधिक मत ल्याएर विजयी भएका जनताका प्रतिनिधि संसदमा हुनु आवश्यक रहेको भन्दै दोषी रहे आवश्यक कारवाही पछि गर्न सकिने तर आरोप प्रमाणित नहुँदासम्म संसदमा भाग लिन पाउनुपर्ने स्पष्ट पारे।
उनके ऊपर भी कोई आरोप लगा, कोई बात नहीं, कितना सही गलत बाद में उसकी बात करेंगे, लेकिन मेरा सिर्फ इतना कहना है कि देश का एक जनता का अभिमत से अत्यधिक बहुमत से निर्वाचित कैलाली क्षेत्र नंबर 1 से निर्वाचित रेशम लाल चौधरी इस संसद में होना चाहिए। कैसे इस संसद में जनता का प्रतिनिधि है, यहां भाग ले, इसके लिए आवश्यक व्यवस्था मिलाने का प्रयास हो, ये आपसे आग्रह करते हैं, आपसे मांग करते हैं।
संसद बैठकमा जानु अघि सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले रोस्टममा उभिएर भने कुनै पनि संविधान 100% ठिक हुन्छ भन्ने छैन। संविधान जारी हुँदा आजाद जनसङ्ख्या सडकमा उत्रिएको इतिहास छ। 2019 साल तथा 2047 सालको संविधानलाई त्यति बेला उत्कृष्ट भनिएको प्रसङ्ग जोड्दै अध्यक्ष यादवले जनताको चाहना अनुसार संविधानलाई गतिशील दस्तावेजका रूपमा अगाडि बढाउनु पर्ने बताए। संविधानमा देखाएको त्रुटि सच्याउँदै सबै समुदायमा मेरो संविधान भन्ने भावना जगाउनु पर्ने भन्दै अध्यक्ष यादवले जनतामा राष्ट्रियताको भावना जोडिएन भने सेना, संविधान, सरकार केही पनि नमान्ने संकेत समेत गरेका छन्।
राष्ट्रियताको भावना जनताको हृदयबाट उत्पन्न हुन्छ। त्यो हृदय नै टुट्यो भने कानुन या सेना या फौज या संविधानले त्यसलाई जोगाउन सक्दैन। र यो हार्टबाटै युनिटीको भावना, नेसनलिजमको भावनालाई जोडेर लैजानका लागि यहाँहरूले पनि अनुभव गरिसक्नु भएको संविधानलाई परिसंशोधन परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ।
सम्बोधनका क्रममा अध्यक्ष यादवले नेपालमा 4000 भन्दा बढी विदेशी निकायले अपारदर्शी ढंगले काम गरिरहेको प्रसङ्ग जोड्दै नेपालका केही बौद्धिक वर्गलाई यसबाट आर्थिक फाइदा पुगे पनि नेपालको राष्ट्रियता कमजोर बनाउने काम भइराखेको जिकिर गरे। नेताहरूले पहिलो पटक सम्बोधन गरेको संसदको बैठकमा विभिन्न दलको चुनाव चिन्हमा निर्वाचित तर संसदीय दलको मान्यता नपाएका दलका नेताहरूले पनि समृद्धि र स्थायित्वको पक्षमा बोलेका छन्।
दर्शकवृन्द, नेताहरूले फेरि पनि जनभावना विपरीतका गतिविधि गरे भने त्यसको सजाय दल तथा तिनका नेताले आवधिक चुनावमा भोग्नै पर्छ। पटक पटकका चुनावमा चलायमान देखिने आम मतदाताले हरेक दलका हरेक गतिविधिलाई नजिकबाट हेरिरहेका छन्। त्यसैको परिणाम हरेक चुनावमा दलहरूको आकार सानो ठुलो देखिने गरेको छ। यो नेताहरूले हेक्का राख्नुपर्छ। जे जिम्मेवारीका साथमा संसदमा पुगेको हो त्यसबाट विचलित बन्नुहुन्न। जिम्मेवारीका हिसाबले सामान्यतः प्रतिनिधि सभाको मुख्य जिम्मेवारी कानुन निर्माण गर्नु हो। संघीय संसदभित्रको पाको सभा राष्ट्रिय सभाको काम पनि कानुन निर्माण प्रक्रियामा परिपक्वता देखाउनु हो, किनकि राष्ट्रिय सभामा सामान्यतया प्रतिनिधि सभाका भन्दा विशिष्ट व्यक्ति सदस्य हुन्छन् भन्ने विश्वव्यापी अभ्यास पनि छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी संघीय संसदको दुवै सदनको बैठक, नेताहरूले व्यक्त गरेको प्रतिबद्धता र राष्ट्रिय सभा तथा प्रतिनिधि सभाको कामको चर्चा गरिरहेका छौँ। राष्ट्रिय सभा आफैमा विशिष्ट र परिपक्व माथिल्लो सदन हो। सरकार निर्माणमा राष्ट्रिय सभाको कुनै भूमिका त रहँदैन, तर संविधान अनुसार राष्ट्रिय सभा सदस्य मन्त्री भने हुन सक्छन्। संविधान अनुसार राष्ट्रिय सभाले आफै विधेयक तयार पारेर छलफल चलाउन सक्छ। आफै बिजनेस तयार गर्ने सभाको अधिवेशनलाई राष्ट्रपतिले पनि सम्बोधन गर्ने व्यवस्था छ। नेपाल बाहेक भारत, अमेरिका जस्ता देशमा प्रचलित शासकीय व्यवस्था अनुसार राष्ट्रिय सभालाई अप्पर हाउस भनिन्छ र बढी सम्मानित सदनका रूपमा हेरिन्छ। यसको विशिष्टता र मर्यादा अरू बढाउन प्रतिनिधि सभाको पनि उत्तिकै महत्त्वपूर्ण र रचनात्मक भूमिका जरुरी हुन्छ। यो परिस्थितिमा संसद अब कसरी अघि बढ्छ त?
15 दिनभित्र अब प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रधानमन्त्रीज्यूको विश्वासको मतको कार्यक्रम पनि गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ नि कार्यतालिका आज सहमति भएछ। सोही अनुसार चाहिँ नि अब 26 गते, आगामी फागुन 26 गते प्रतिनिधि सभाका सभामुखज्यूको, 27 गते प्रधानमन्त्रीज्यूको विश्वासको मत, राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन फागुनको 30 गते, प्रतिनिधि सभाको उपसभामुखको चैत्र 2 गते र राष्ट्रिय सभाको उपाध्यक्षज्यूको चैत्र 4 गते निर्वाचन गर्ने गरेर कार्यतालिकालाई आज कार्यतालिकामा सहमति भएको छ र यसै अनुसारको कार्यसूची संसद सचिवालयले तयार गरेछ र आगामी बैठकमा यसरी नै सञ्चालन हुनेछ।
दर्शकवृन्द, प्रतिनिधि सभाको मङ्सिर 10 र 21 तथा राष्ट्रिय सभा सदस्यको माघ 24 गते निर्वाचन भएपछि यी दुवै निकायले पूर्णता पाएका हुन्, जसमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना सहित 275 जना सदस्य चुनिएका छन्। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 जना निर्वाचित र सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 सहित 59 जना सदस्य रहेका छन्। संवैधानिक व्यवस्था अनुसार अब राष्ट्रिय सभा तथा प्रतिनिधि सभाले सभाध्यक्ष चुन्नेछ। राजनीतिक दलको सहमति अनुसार पहिलो अधिवेशनका क्रममा सदन प्रारम्भ भएको 15 दिनभित्र सभामुख, उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गरिनेछ। यही बीचमा दुई दलको समर्थनमा प्रधानमन्त्री बनेका केपी ओलीले नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत समेत लिइसक्नुपर्नेछ। जसअनुसार यही फागुन 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिनुहुने कार्यक्रम समेत तय भइसकेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।